सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
ध्यान आकर्षण गराउन चाहन्छु।
धेरै सडकहरू अलपत्र रहेका छन्।
यो सरकारले सेकेन्डका हिसाबले काम गर्ने भनेको कुरा म स्मरण गराउन चाहन्छु।
सुशासन र अवस्था परिवर्तनको आशा बोकेर जनताले मत खन्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको आजको संसदमा प्रस्तुति निकै रोचक लाग्दो देखिएको छ।
सरकारसँग म जोरदार माग।
सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्।
व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन।
आफ्नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारलाई आफ्ना क्षेत्रको समस्याहरू निर्धक्क राख्दै सांसदहरूले सरकारको कडा ध्यानाकर्षण गराएका छन्।
म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को बैठकमा आउँदा यो कुरा हल भएको सुन्न पाउँछौँ। लाल आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस् सभामुख महोदय।
काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन शाह रहँदा महानगरपालिकाभित्रका डुबानग्रस्त क्षेत्रको समस्या समाधानमा सक्दो पहल गरे, जसमध्ये वनस्थली स्थित डुबान समाधान तथा चक्रपथ विस्तार पनि एक हो। यी विषयको समाधान निकाल्न त्यस क्षेत्रबाट निर्वाचित सांसद गणेश पराजुलीले सरकारको ध्यानाकर्षण गराएका छन्।
सन् 2018मा सुरु भएको चक्रपथ निर्माण प्रक्रिया, पुनर्निर्माण प्रक्रियाको विकासको लथालिङ्ग अवस्थाको उजागर गर्दै म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। उक्त चक्रपथ पुनर्निर्माण प्रक्रियाले तीव्र रूपमा गति पाओस् र त्यो क्षेत्रमा उत्पन्न भएको धुलो र हिलोका कारण भोग्नु परेको समस्याको समाधान चाँडै भइदियोस्। मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित डुबानको समस्या निराकरण भइदियोस् र दुईटा सहर जोड्ने अन्डरपास र पुलको पनि त्यहाँ निर्माण भइदियोस् भन्ने कुरा जानकारी गराउँदै।
बालेन शाहदेखि रवि लामिछाने जनताको बीचमा पुग्दै गर्दा धेरैले ऐलानी जग्गादेखि सुकुम्बासी समस्या समाधानको आशा राखेका छन्। यो समस्यालाई समाधान गर्न मोरङ क्षेत्र नम्बर 3 का सांसद गणेश कार्कीले सरकार तथा सदनको ध्यान खिचेका छन्।
देशमा धेरै समस्या छन्, करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार फरक होला, तर ती सबैभन्दा माथि, सबैभन्दा पुरानो र सबैभन्दा गेजु भएको समस्या छ भूमिको समस्या। सभामुख महोदय, एकजना आमा हुनुहुन्छ, 35 सालमा 17 वर्षको हुँदा हजुरबुवा र बुवा आमासँगै मोरङ 3 मा झर्नुभएको। धनी पूर्जा आउला भन्दा भन्दै उहाँको हजुरबुवा बुवा आमा बितिसक्नुभयो। अहिले उहाँकी पनातिनी छिन्। धनी पूर्जा पर्खिने 5 पुस्ता भयो, तर हात लागेको छैन। आमाले भन्नुहुन्छ, धनी पूर्जा दिनु, पूजा कोठामा भगवान्सँगै तपाईँको फोटो राखेर पूजा गर्छु। नागरिकहरू पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधान प्रदत्त अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्छु कि भूमिको समस्यालाई एक नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ। मलाई आफ्नो फोटो राख्नु छैन, तर सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्।
आजको संसदमा विपक्षी दलको सांसद जस्तै खरो रूपमा प्रस्तुत भएकी रास्वपाकी अर्की सांसद हुन् करिश्मा कठरिया। सरकारले सेकेन्डका हिसाबले काम गर्ने भनेको स्मरण गराउँदै उनले किसानको उत्पादनको मूल्य तोक्न आग्रह गरेकी छन्।
यो सरकारले सेकेन्डका हिसाबले काम गर्ने भनेको कुरा म स्मरण गराउन चाहन्छु। के त्यो कुरा किसानका समस्या समाधान गर्ने दिशामा पनि साँच्चीकै लागू होला र? यो देशमा अहिलेसम्म सबैभन्दा ठगिएको र हेपिएको वर्ग नै किसान हो सभामुख महोदय। तत्काल गहुँको समर्थन मूल्य तोकी किसानले उत्पादन गरेको गहुँ खरिद गर्ने व्यवस्था गरियोस्। म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को बैठकमा आउँदा यो कुरा हल भएको सुन्न पाऊँ सम्माननीय सभामुख महोदय। लाल आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस् सभामुख महोदय। अब पनि कति समय कुर्ने, थारू समुदायलाई न्याय प्रदान गरियोस्। यस गरिमामय संसदको तर्फबाट म सम्पूर्ण थारू समुदाय समक्ष अहिलेसम्म राज्यले गरेको विभेद र अन्यायका लागि माफी माग्न चाहन्छु।
झापा 2बाट निर्वाचित रास्वपा सांसद इन्दिरा राणा मगरले लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न तथा कृषि र कृषकको समस्या समाधानका लागि सरकारसँग माग गरेकी छन्।
युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने। त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा, त्यस्तै गरेर 51 बिघा र वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु।
पेट्रोलियम पदार्थको अभाव र मूल्य बढिरहेको अहिलेको अवस्थामा साइकल यात्राबाटै संसद पुगिरहेका सिन्धुलीबाट निर्वाचित सांसद हुन् आशिष गजुरेल। उनले सवारी दुर्घटनाबारे गम्भीर बन्न सरकारलाई ध्यान आकर्षण गराएका छन्।
हरेक दिन नेपालीहरू घरबाट निस्किनुहुन्छ, तर 7 जना औसतमा घर फर्किनुहुन्न, उहाँहरू सडक दुर्घटनामा उहाँहरूको मृत्यु हुन्छ। यस्तो अवस्था छ। त्यही भएर यो सडक सुरक्षा ऐनको ड्राफ्ट भइसकेको छ, त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पेश गर्न अनुरोध गर्दछु। त्यस्तै यो सार्वजनिक यातायात, साइकल यातायात, पैदल यातायात अपाङ्गता भएको व्यक्तिहरूको यातायात सुरक्षित र व्यवस्थित बनाउन पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सिन्धुली जिल्ला लगायत अन्य जिल्लाहरूमा पनि यो मल समयमा नपाउने, सिँचाइ नहुने, कृषकहरूले चाहिँ मूल्य नपाउने, बजार नपाउने यी समस्याहरू छन्। यिनलाई यथाशीघ्र समाधान गर्नको लागि सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
धादिङबाट निर्वाचित आशिका तामाङले नागढुङ्गा मोगलिन सडक खण्ड निर्माण तदारुकताका साथ गर्न सरकारलाई आग्रह गरेकी छन्।
पहिलो, नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयनका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ।
सांसद ओजस्वी शेरचनले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन जोड दिएकी छन्।
नेपालको संविधान धारा 2096(1) अनुसार लागू गरिएको स्वास्थ्य बीमा ऐन 2074ले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच सुनिश्चित गर्दै उपचारका क्रममा हुने आर्थिक जोखिम कम गर्न महत्त्वपूर्ण उद्देश्य राखेको छ। तर बीमा बोर्ड स्वयंले बीमा भुक्तानी नपाएकाले यस कार्यक्रम स्वयं आर्थिक दबावमा परिरहेको छ। वीर अस्पतालमा 51 करोड, टिचिङ अस्पतालमा 40 करोड र अन्य अस्पतालहरू गरी 16 अर्बभन्दा माथि रकम भुक्तानी बाँकी छ। यसले स्वास्थ्य संस्थालाई सेवा निरन्तरता दिन कठिनाई भइरहेको छ। यस अवस्थालाई तुरन्त सम्बोधन गर्न स्वास्थ्य बीमा बोर्ड, स्वास्थ्य मन्त्रालय र आर्थिक र अर्थ मन्त्रालयका बीच प्रभावकारी सम्बोधन आवश्यक छ। साथै बीमा कार्यक्रमलाई दीर्घकालीन रूपमा टिकाउनका लागि नीतिगत सुधार जस्तै सबै बीमा योजनाहरू एकीकृत गरी जोखिम पुल विस्तार गर्न र progressive taxation in health insurance गर्न अति आवश्यक छ। Thank you.
रास्वपाकी अङ्किता ठाकुरले आफ्नो क्षेत्रमा महिला छात्रावास निर्माणका लागि सरकारको ध्यानाकर्षण गराएकी छन्।
राजविराज महिला छात्रावास निर्माण सुरु भएको करिब 20 वर्ष बितिसक्दा पनि अझै अधुरो अवस्थामा रहेको छ। यसकारण महिला विद्यार्थीहरू ठूलो पीडामा छन्। गजेन्द्र नारायण सिंह अस्पताल भवन निर्माण सम्पन्न भइसकेको छ, तर हालसम्म पनि हस्तान्तरण नभएकोले बिरामीहरू अझै प्यासेज र भुइँमा उपचार गराउन बाध्य भएका छन्।
गोर्खाबाट निर्वाचित सांसद कविन्द्र बुर्लाकोटीले सडक स्तर उन्नतिका लागि सचेत गराएका छन्।
गोर्खा 2 अन्तर्गतको विनाशकारी भूकम्पको केन्द्रबिन्दुसम्म पुग्ने 12 किलो भालुस्वारा बारपाक सडक निर्माण प्रारम्भ भएको 10 वर्ष बितेको छ, तर हालसम्म पनि निर्माण सम्पन्न नहुनु विडम्बनापूर्ण छ। धेरै सडकहरू अलपत्र रहेका छन् र यसले गर्दाखेरि आम जनजीवनमा साह्रै दुःख झेल्ने अवस्था रहेको छ। र
राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की युवा सांसद क्रान्ति शिखा धितालले मानसिक स्वास्थ्यको विषय उठान गरेकी छन्।
संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामीमध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
कैलाली 1बाट निर्वाचित कोमल गेवालीले बाढीको समस्या समाधानका लागि सरकारसँग जोरदार माग गरेकी छन्।
बाढीको समस्या गम्भीर बन्दै गएको छ, जसले हजारौं नागरिक विस्थापित भएका छन्। यस समस्याको दीर्घकालीन समाधानका लागि तटबन्धन निर्माण र प्रभावकारी पूर्व तयारीको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
बर्खाको याम सँगसँगै पहिरो र बाढीबाट प्राकृतिक विपत्ति निम्तिने कुराको निराकरण गर्नको लागि सरकारले समयमै यथोचित त्यसको व्यवस्था गरोस् र जनतालाई प्राकृतिक विपत्तिबाट बचाउनको लागि समयमै यथोचित व्यवस्था गर्न अनुरोध गर्दै यस सम्मानित सदनबाट सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा पहिलो पटक उभिरहँदा म वीर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मलाई दाङ क्षेत्र नम्बर 3 का मतदाताले जुन विश्वासका साथ यस सर्वोच्च जननिर्वाचित संस्थामा पठाउनु भएको छ, उहाँहरूप्रति कृतज्ञ छु। दाङको बबई, दङ्गिसन, शान्तिनगर, तुलसीपुरका कुना कन्दराबाट जनताका अपेक्षाहरू हामीसँग धेरै आएका छन्। सभामुख महोदय, विकासको न्यायोचित वितरण नहुँदा आज पनि गङ्गटे, फुर्केसली, मलै र फुलबारी जस्ता दुर्गम बस्तीका नागरिकहरू आधारभूत सुविधाबाट वञ्चित छन्। एकातिर किसानले समयमा मल र सिँचाइ नपाउने, अर्कोतिर बाँके निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकले मानव वन्यजन्तु द्वन्द्वका कारण मतदान समेत बहिष्कार गर्नुपर्ने पीडादायक अवस्था छ। पौराणिक थारूको राजा दङ्गिसनको ऐतिहासिक गौरवलाई विश्वस्तर चिनाउँदै यी जनसरकारका मुद्दाहरूमा सरकारको ध्यान आकर्षण गराउँदछु। हामीले इतिहासका पानाहरूमा नाम मात्र लेख्ने होइन, नागरिकको जीवनहरूमा परिवर्तनको सान्दर्भिकता लेख्नुपर्ने बेला आएको छ। धन्यवाद।
त्यसै गरेर कृषकहरूलाई चाहिँ मल, बिउ, बिजन र मलखादका कुराहरू चाहिँ समयमै जो गर्नुपर्ने अहिलेसम्म उहाँहरूले प्राप्त गर्नुभएको छैन र दीर्घकालीन रूपमा चाहिँ सानो उद्योग मलका के अरे जैविक बिउ अनि रासायनिक मलबाट हामी के अरे बायोडाइनामिक मलहरू उत्पादन गर्न।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।